चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। अर्को मन्त्रीले लटपट गरेर जवाफ दिएर खण्डन भएन। सुकुम्बासीहरूको के हाल पारेको छ तपाईँहरूलाई थाहा छ। आइएलओ भनेको अहिलेभन्दा 107 वर्ष अगाडि स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो, संयुक्त राष्ट्र सङ्घभन्दा धेरै वर्ष पहिले। उनले प्रतिपादन गरेको छ केही सिद्धान्तहरू, कलेक्टिभ बार्गेनिङका सिद्धान्तहरू, जनताका सङ्गठित हुन पाउने, मजदुरहरूका सङ्गठित हुन पाउने र श्रमजीवीहरूका सङ्गठित हुन पाउने अधिकारहरू, ट्रेड युनियन अधिकारहरू, ती कुराहरूको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ आइएलओले। संयुक्त राष्ट्र सङ्घले मान्यता दिएको विश्वव्यापी मान्यता प्राप्त संस्था हो यो।